व्यस्त हुन्छु, कहिले सुटिङतिर जान्छु, त्यस्तै छ।
त्यसै गरी दिनचर्या चलिरहेको छ।
हजुर, अस्ति भर्खर एउटा मेसेन्जर्स ब्यान्डको चाहिँ सुटिङ भएको छ त किर्तिपुर, बल्खु, याक्नेती होटल्स होइन, यिनीहरूमा अनि त्यो टडमा।
एउटा फोटो हेरेको थियौँ हामीले, बाइकमा टक्क बस्या टक्क, त्यो हेर्दा पनि पुरा राग कस्तो क्या एकदमै, अब कस्तो भन्ने त्यसलाई होइन, त्यो देखेको थियो। कस्तो खालको त्यो सुटिङ, के खालको थियो त्यो?
त्यो एउटा गीत हो, गीत चाहिँ गीत छ त्यसमा उनीहरूको। अब त्यो गीत भिजुअल गरिदिएको हो मैले, अनि त्यसमा भिजुअल खेल्नुपर्ने भएको भएर गएको अभिनय एउटा गर्नुपर्ने भएको भएर बाइक चलाएको छ सबै। अब मरणजी पछाडि बस्नुहुन्छ, उहाँलाई पनि अब सबै घुमाउने जस्तो भनौँ न, एउटा अब किडन्यापर जस्तो छु म त्यसमा चाहिँ।
बाइक।
एउटा कस्तो भने बाबाजीको हात देखाउन आउँछन् होइन, त्यसपछि चाहिँ अब मैले चाहिँ अब पहिला त्यो उहाँको बोयफ्रेन्डलाई चाहिँ मैले फु गरेर मन्त्रले लडाउने, त्यसपछि त्यो सिन सिद्धिएपछि फेरि अर्को सिन चाहिँ आउँछ जुन उहाँ लो बाबाजी के भयो भन्दा उहाँलाई पनि मन्त्र लाएर चाहिँ उहाँलाई चाहिँ किडन्याप लट्ट पारेर उहाँलाई लिएर गएको देखाएको छ होइन। अब मैले पनि आफ्नो मन्त्रद्वारा आफूलाई चाहिँ ड्रेसअप धोती उसबाट चाहिँ धोती सुरुवालबाट चाहिँ एकैचोटि मैले चाहिँ के गरेको छु भने सुटेड बुटेडमा आफू आएको छु मन्त्रद्वारा, त्यस्तो गरिएको देखाएको छ त्यसमा। अवश्य हेर्नु होला मेरा दर्शकबिनहरू, कार्टुन छ लास्ट।
पक्कै पनि प्रतीक्षा गरिरहनु भएको छ होला दर्शकहरूले। जता जाँदा पनि जो यहाँको फ्यान फलोवर्स एकदमै धेरै छ। हामी एकछिन अगाडि कुराकानी गर्दा पनि कतै सपिङमा जाँदा पनि सपिङ गर्न पाइँदैन भन्ने जुन कुराहरू सुनिरहेको थियो, कस्तो छ अहिले पछिल्लो समय के छ होइन? जस्तो बाटोमा हिँड्नलाई होइन, विभिन्न ठाउँमा जानलाई कतिको समस्याहरू त्यस्तो के छ, त्यो अनुभव सुनाउनुहोस् न।
समस्या त अझै पनि छ, जस्तै बस चढे समस्या छ, बाटोमा काहीँ ओर्लिएदेखि एकदम समस्या नै छ। अब सेल्फीको धेरै अप्ठ्यारो हुन्छ, अब जताततैबाट मान्छे आउँछन् होइन, भाइहरू अब दाइहरू अब इष्टमित्र भक्तजनहरू होइन, दर्शकबिनहरू आउँछन्। के गर्नु अब आफूले तल पनि के गर्नु, आफ्नो काम जस्तै भए पनि उनीहरूलाई टाइम दिनै पर्ने। अब कुनै मार्केट गर्न जाँदाखेरि पनि त्यस्तो हुन्छ, कुनै सपिङ सेन्टरतिर गयो भने पनि त्यस्तै हुन्छ। एकदम यस करेज आफ्नो अब एउटा चाहिँ कस्टडीमा बसेको जस्तो फिल चाहिँ मलाई भइरहेछ।
भनेपछि कहीँ जाँदाखेरि त्यो कुनै दिन लाग्दैन।
फ्री लाइफ हुँदैन कि, अब फ्री लाइफ चाहिँ भएन मेरो, त्यही एउटा चाहिँ भयो। तर त्यस्तो चाहिँ नरमाइलो लाग्दैन, किनभनेदेखि ठिकै रहेछ, दर्शकबिन हुनु पनि एउटा ठुलै कुरा हो, जो पायो उसले पाउँदैन नि त्यो पनि रेस्पेक्टेडहरू।
त्यसको लागि कति धेरै हुन त यहाँको पनि त्याग छ आजदेखि होइन, त्यो एउटा त्यागले गर्दा पनि तपाईँले यो पाउनुभएको हुन्छ नि त।
त्यही त।
धेरै मान्छेहरू आउँछन्, छोटो एउटा समय हुन्छ, त्यो समय भाइरल हुन्छन्, 2 महिना 3 महिना पिरियड, एउटा पिरियडै छुट्याइदिएको छ क्या, 2-3 महिना भाइरल हुने ठ्याक्क गायब हुने।
हजुर
तर यहाँलाई चाहिँ अझै पनि हामी जसरी अहिले खोजिरहेछौँ होइन, त्यसै गरी दर्शकले पनि यति धेरै साथ सपोर्ट दिनु, यसको पछाडि चाहिँ के छ होला, के कारणले चाहिँ टिकिरहेको छु म र अरू चाहिँ यसरी आउने जाने भइरहेको छ, के कारणले जस्तो लाग्छ?
हजुर। अब यसमा के हुन्छ भने जस्तो कुनै कुराहरू बोल्दाखेरि मेरो फेक छैन, सत्यतामा आधारित भएर त्यसलाई मोडेर मैले बोल्छु। म रियलमा पनि जस्तो छु त्यस्तै छु, र यो जुन अहिले तपाईँको यसमा आइरहेको छु म युट्युबमा पनि जसरी बोल्छु त्यसरी रियलमा पनि बोल्छु। मेरो एक्टिभ चाहिँ चेन्ज छैन, म ट्रुली बोल्छु, जे बोल्छु ट्रुली बोल्छु। कसैको फेरि ब्याक ब्याटिङ गर्दिनँ म, कसैलाई फलाना यस्तो ढिस्काना यस्तो तिस्काना यस्तो भनेर म बोल्दिनँ, कुनै राजनीतिक सम्बन्धीमा म बोल्दिनँ। जस दर्शकबिनहरूलाई खुसीको चाहिँ एउटा चाहिँ मैले भनौँ न ऐना देखाउन चाहिँ मैले पाएको छु, त्यसैमा चाहिँ म खुसी छु। र मेरो आइडिया पनि त्यस्तै भएको कारणले गर्दाखेरि पनि होला मलाई दर्शकबिनहरूले धेरै चाहनु भएको छ। म किनभने फेक बोल्दिनँ नि, जे बोल्छु त्यो देखेको चिजलाई नै मैले मोडिफाई गरेर मैले बोल्ने हो, त्यस कारणले उहाँहरूले मन पराइदिनुहुन्छ मलाई।
हुन त चर्चा पनि हुन्छ, आलोचना पनि हुन्छ, एउटा सफल व्यक्तिको पछाडि चर्चा सँगसँगै आलोचनाहरू पनि हुन्छन् होइन, त्यो यहाँलाई पनि विभिन्न समयमा विभिन्न आलोचनाहरू पनि भए, विभिन्न कुराहरू ती आफ्नो ठाउँमा छन्।
त्यो त अवश्य।
जस्तो होइन तपाईँसँग जो मान्छे अलिकति नजिक हुन्छ त्यो पनि भाइरल हुने, एउटा तपाईँसँग सँगसँगै रह्यो भने ऊ व्यक्ति पनि भाइरल हुने, यो पनि एउटा छ। जस्तो तपाईँसँग कोही मान्छे अलिकति नजिक भयो भने त्यो मान्छे पनि भाइरल हुन्छ कि भन्ने एउटा त्यो, जस्तो यहाँकै अब एउटा बच्चा जस्तो होइन, यहाँको र माताजीको एउटा बच्चा भनेर पनि एउटा मान्छे त्यसरी भाइरल पनि भएको थियो, यस्तै यो पनि भइरहेको छ।
हजुर,
भनेपछि यहाँको समीपमा आइसकेपछि अरू मान्छे पनि भाइरल हुन्छन्, हामी यसरी बुझ्न सक्छौँ।
यो त 100% छ। अब एउटा भाइरल भनेको चिज यस्तो हो कि कुनै अभिनेता जस्तो होइन, तर अभिनेता त अभिनेतै भनौँ अथवा के भनौँ, कलाकारै भनौँ, एक्टर्स के भनौँ, जे भने पनि, तर यो भाइरलको लाइन छुट्टै छ, फिल्मी कलाकारको लाइन छुट्टै छ क्या। हुन त ऊ पनि भाइरलै हो, तर त्यो भाइरल मिनटको भाइरल सेकेन्डको भाइरल भएन, घन्टाको भाइरल भयो भने म चाहिँ सेकेन्डको भाइरल भयो कि अब तत्काल मलाई चिनिहाल्ने। यदि कोही व्यक्ति राम्रो व्यक्ति आएर मसँग फोटो खिच्छ, कुनै मुभी लिएर जान्छ, कुनै के गर्दछ भनेदेखि ऊ तुरुन्तै भाइरल हुनु पर्दैन, म भाइरल भएँ नि त।
अँ,
त्यो भाइरलले गर्दाखेरि ऊ एकदम चाँडो भाइरल भइदिने के।
उहुँ,
अनि कुनै अब नराम्रो व्यक्ति पनि अब बाई the way अस्ति नै पनि एउटा मान्छे आएको थियो म कहाँ होइन, अब उसलाई धेरै मान्छेले खोजिरहेको रहेछ कि भित्र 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 खोजिरहेको रहेछ।
अँ,
उसले त्यस्तै ब्याड थिङ्कहरू गरिदिएको रहेछ। यता तपाईँको यो सानेपातिरको मान्छे रहेछ, अलिकति चाहिँ नराम्रो काम गरेको रहेछ कि उसले।
उहुँ,
अनि त्यो ठाउँको मान्छे म कहाँ आयो, उसलाई त थाहा छैन म कहाँ आएर फोटो खिच्दा भाइरल हुन्छ भनेर। अनि ऊ आउँदाखेरि त्यो वरिपरि युट्युबको वरिपरि देखा परेछ ऊ, ल यो मान्छे कहाँ छ, उसले चाहिँ मलाई एड्रेस दिएर पठाएको गएको थियो फोनमा। फोन गर्दाखेरि मलाई त्यो मान्छेले भनेन कि यो मान्छे नराम्रो होइन, हाम्रो भाइ हो, खोज्नुपर्ने छ भन्यो होला नि भनेर मैले नम्बर दिएँ, फोन गरेँ, यहाँ आयो, समातेर लग्यो। अब उसले त्यस्तो एकदम अलि थर्ड पर्सन काम गरेको रहेछ।
उहुँ, अँ,
त्यसै भएर भाइरलसँग आएर फोटो खिच्नु टेक केयर। यदि एकचोटि तपाईँ भाइरलसँग फोटो खिच्नुभयो भने जिन्दगीभर तपाईँको वे नै एउटै हुन्छ, डबल गर्न पाइँदैन।
भयो हो, अँ,
या कुनै भनौँ न अब तपाईँको कुनै ठुलै अफिसरले मसँग फोटो खिच्यो भने भोलि उसले घुसखोरी गऱ्यो भने तुरुन्तै उसको निक्लिहाल्छ, किनभनेदेखि त्यो भाइरल हो।
उहुँ, उहुँ,
भाइरल भनेको king of the YouTube viral भन्ने बित्तिकै त्यो गाह्रो छ।
उहुँ,
अब म तपाईँको king of the pop Michael Jackson भने जस्तो किङ अफ the के त युट्युब भाइरल बाबाजी भनेपछि अब किङै भयो म युट्युबको चाहिँ।
भाइरल, सामाजिक सञ्जाल भाइरल, अँ,
त्यो भयो। अहिलेसम्म त्यो हुनु नसक्नुको अर्थ के छ भने मान्छेमा एउटै मात्रै एक्टिभ भयो र जबरजस्ती भित्रको विन्ड निकालेर चाहिँ भाइरल बन्न खोज्ने, अनि अरूको विषयमा बोलेर भाइरल बन्न खोज्ने, कुनै अरू विषय नक्कलहरू गरेर भाइरल बन्न खोज्ने, अब हरेक कुरा उतार चढाव कुराहरू लिएर आएर भाइरल बन्न खोज्ने। अब यो भाइरल चाहिँ के हुन्छ भने 15 दिन महिना दिन टिक्छ भने एकचोटि अर्काको नक्कल गऱ्यो भोलिपल्ट त छैन उसको, सेम हुनुपर्ने इनर्जी भित्रबाट आएको चिज आफसे आफ त्यो हुनुपर्ने, तर त्यो नभएको कारणले गर्दाखेरि मान्छे भाइरल हुन नसकेको हो।
उहुँ,
अब कुनै पनि क्षेत्रमा उसले गिटार पनि बजाउनु जान्नु पऱ्यो, डान्स गर्नु जान्नु पऱ्यो, ड्राइभिङ पनि जान्नु पऱ्यो, यो पनि जान्नु पऱ्यो, हँसाउनु पनि जान्नु पऱ्यो, हरेक कुरा कुन क्षेत्रमा अब जस्तो कस्तो क्यारेक्टर छ लिएर आउँछ एक्टरको लागि अगाडि त्यो क्यारेक्टर गर्नु पऱ्यो, आफूले एक्टर चाहिँ गर्नुपर्छ।
उहुँ,
एक्टरको कामै त्यो क्यारेक्टर गर्ने, कसरी गर्ने त भन्दाखेरि त्यो गर्न सक्यो भनेदेखि त्यो रियल भाइरल भयो।
उहुँ, भयो,
अब त्यो 2 दिन आयो यो गऱ्यो भरे अर्को एउटा नराम्रो काम गर्ने, कोही जुत्ता 800 रुपियाँको जुत्ताको लागि मरिमेट्ने होइन, कोही के को लागि मरिमेट्ने, अब कोही के जुत्ता हानाहान, कोही बौला जस्तो लड्ने, पागल जस्तो नाटक देखाउने जनतालाई।
अँ, उहुँ,
अब त्यो भाइरल चाहिँ के हुन्छ भने छाक टार्ने बाटो भन्छ त्यसलाई।
उहुँ,
छाक टार्ने भनेको आज बिहान र बेलुकाको लागि खोजी हिँड्ने 200-400 रुपियाँ क्या, अनि मलाई मानिदियोस् है भनेर भन्ने।
उहुँ,
अब मैले तपाईँलाई दियो है पैसा, ल फलानालाई दिनु भन्यो भने तपाईँ दिँदै नदिनु। त्यस्ता भाइरलहरू चाहिँ के हुन्छन् भने त्यो गर्नुभन्दा दिनभरि ज्यामी काम गऱ्यो भने महिनाको हजार के दिनको 1000-1200 आउँछ, सुख शान्तिले बसेर खान पाइन्छ, आफ्नो फ्यामिलीसँग सुख शान्ति हुन्छ। अनि बिना सिटीको त्यस्तो भाइरल बनेर त्यो चाहिँ काम छैन, किनभने एउटा मात्रै एक्टर लिएर आउनु भएन, एउटा कलाकारसँग भाइरलसँग 16 अवतार हुनैपर्छ, 16 थरीको त्यसले ज्ञान हुनु पर्यो र 18 अवतार हुनुपर्छ, त्यसमा 18 थरीको त्यसको नेत्र हुनु सक्नु पर्यो।
उहुँ,
त्यस्ता व्यक्तिले मात्रै भाइरलमा आउनु र त्यसको ब्याकमा कोही नहुनु। अर्थ अब मलाई भनौँ न, मेरो कोही मऱ्यो भने पनि नो प्रब्लम, ह्यास मऱ्यो त मऱ्यो के भयो होइन, अब घाम जाला के मतलब, रुदालाई के मतलब, अरू भाइरलहरूलाई त ओ नाच्न पाइने भने खान पाइँदैन, प्रोग्राम भएन भने खान पाइँदैन भन्ने हुन्छ। म त्यो भाइरललाई मलाई छ त अहिले सबैलाई भाइरस लागिरहेको छ, मलाई लागेको छैन।
अँ, अँ,
मका बिरामी आइरहन्छन्, मका आफ्ना भक्तहरू आइरहन्छन्, मेरो इन्कम भइरहन्छ, आनन्द छ।
उहुँ,
यताबाट भएन भने अर्कोतिर निक्लिन्छु, अर्कोतिर निक्लिन्छु, धेरै अवतार छ नि त।
उहुँ,
त्यो गडले दिनु पऱ्यो, जो पायो उसलाई दिँदैन।
उहुँ।
त्यसको लागि चाहिँ म चाहिँ भाइरल भएको छु। तपाईँ चाहिँ भाइरल हुनु पनि नआउनु होला, एक दुई शब्द बेकार बोल्नु पनि, अर्काको बाइटिङ गर्नु पनि बेकार हो, अर्काको धोती पखाल्नु अब चाक पखाल्नु बराबर हो होइन, अब त्यो बेकार हो। सेफ्टी ट्याङ्की सफा गर्छ नि त्यस्तै हो त्यो।
जस्तो अब तपाईँले यही भाइरलकै कुरा गरिरहँदा अहिले पछिल्लो समय के छ भन्दाखेरि तपाईँ अलिकति कम आएर अहिले पछिल्लो समय पुण्य गौतम, हेमा श्रेष्ठ लगायतका यिनीहरूले नै सामाजिक सञ्जाल एउटा होइन सबैतिर छाइरहेको अवस्था छ। यो कतिको यो सामाजिक सञ्जाललाई तपाईँले अपडेटमा रहनुहुन्छ तपाईँ चाहिँ?
अब म चाहिँ त्यति उहाँहरूको किनभने इन्ट्रेस्टिङ प्रोग्रामहरू हुँदैन, म मान्छे फरक छु होइन, आफ्नै तरिकाको मात्रै म चाहन्छु। मलाई मनपर्ने चाहिँ अबदेखि यसो पऱ्यो भनेदेखि म खोली पनि हाल्छु, नत्र म खासै युट्युब चाहिँ म हेर्दिनँ। किन हेर्दिनँ भने अब के हेर्नु यस्ताहरूको हेरेर के काम, अब त्यो न कुनै राम्रो काम छ न कहाँ छ, जता पनि लड्या छ, जे पनि बोल्या छ, जे पनि भन्न मन लागेको छ, कुजात भनिन्छ यस्तोलाई चाहिँ, जे पनि त्यो हुन्छ नि, कुजातले जे पनि बोल्छ नि, तपाईँलाई थाहा छ हो, त्यस्तै हुन्छ। हाम्रो नेपालमा कुजात भन्छ नि, हो त्यस्तै कुजातले जे पनि बोल्छ यसको भर हुँदैन भन्ने खालको हुन्छ। त्यस्तै मान्छेहरूको चाहिँ म त्यति चाहिँ अब हामीले ब्याटिङ गरे जस्तो उसको चाहिँ ऊ गरे, नाम त के लिनु तपाईँले जुन भन्नुभयो।
होइन, त्यही त ब्याक बाइट त भनेन। जस्तो तपाईँ त एउटा होइन, तपाईँ आफ्नो कामले तपाईँलाई सबै दर्शकहरूले पनि रुचाउनु भएको छ विभिन्न प्रोग्रामहरूमा होइन, अथवा अभिनयमा पनि यहाँकै डिमान्ड हुन्छ होइन। अघि कुरै गर्दाखेरि सपिङै गर्न जाँदा पनि होइन, सपिङ गर्न भ्याइँदैन तर सेल्फी खिचेर नै त्यहाँबाट फर्किनु पर्ने अवस्था आउँछ।
हजुर
तर जस्तो मैले नाम लिइरहेको छु, तपाईँले नाम नलिए पनि पुण्य गौतम होइन, हेमा श्रेष्ठ, उनीहरू अहिले पछिल्लो समय जुन मिडियामा आइरहेका छन्, हुन त पुण्य गौतमले तपाईँको विषयमा पनि होइन, तपाईँ भाइरल चर्चामा रहिरहँदा, त्यो शिखरमा रहिरहँदाखेरि पछाडिबाट विभिन्न कुराहरू उहाँहरूले गर्नुभएको थियो, त्यसले गर्दाखेरि कतिको असर पर्छ?
हजुर हजुर।
जस्तो यो सामाजिक सञ्जाललाई एक किसिमले।